पछिल्लो 6 वर्ष यताकै तुलनामा भारतको अर्थतन्त्र निकै गिरावट अवस्थामा आएको छ। साँच्चै नै मोदी सरकारलाई एउटा ठुलो झड्काको रूपमा यो लागेको छ। विगत 4-5 वर्षदेखि नै अर्थतन्त्रमा निकै गिरावटको क्रम नै रहिरहेको थियो। उद्योग फ्याक्ट्रीहरू लगभग लगभग धेरैहरू बन्द भइसकेको अवस्था छ। जुन यो नोटबन्दीका कारणले, जुन यो जीएसटी लागूका कारणहरू यसका प्रमुख कारणको रूपमा पाइएको विभिन्न अर्थविदहरूले बताइरहेको हामीले पाउँदछौँ र लाखौँको रोजगारी गुमेको छ। पहिला महिनामा 24-25 दिन रोजगारी पाउनेहरूले अहिले हप्तामा 2 दिन 3 दिन मात्रै रोजगारी पाइरहेको अवस्था रहेको छ। र जुन अध्ययन र जुन ऋण लोनमा एजुकेसनल लोन लिएर पढेका विद्यार्थीहरूले पढाइपछि जुन पाउने जागिरहरूको चिन्ताको लिएर चाहिँ विभिन्न विद्यार्थीहरू पनि अहिले तनावमा रहेको जुन इन्डियाको यो माहौल हामीले पाउँदछौँ। विभिन्न न्युजहरूबाट यो न्युजहरू पाउँदछौँ। विशेष गरी ब्याङ्किङ क्षेत्र र रेलवे सेक्टरमा इन्डियामा धेरै नै चाहिँ नयाँ रोजगारीहरू सिर्जना हुने अवस्थाहरू चाहिँ पहिलेदेखि नै भइरहेको थियो। तर जब ब्याङ्क मर्जिङमा गएर जुन 10-12वटा ब्याङ्कहरूमा सीमित गरियो, त्यसले गर्दाखेरि अब नयाँ ब्याङ्कमा चाहिँ नयाँ ब्याङ्किङ क्षेत्रमा चाहिँ नयाँ रोजगारी सिर्जना हुने सम्भावना निकै नै न्यून रहेको छ। र जुन ब्याङ्किङ फिनान्सियल एकाउन्टिङ पढ्ने विद्यार्थीहरूको लागि यो निकै नै तनावको चाहिँ अवस्था रहेको छ। अब ब्याङ्कमा नयाँ जागिर नखुल्ने लगभग लगभग पक्का भएको छ र त्यसै गरी रेलवेमा पनि त्यस्तै नै सम्भावना हामीले भएको पाउँदछौँ। विभिन्न न्युज अनुसार जुन पहिलो क्वार्टरमा जुन अहिले 5% जिडिपी चाहिँ मात्रै कायम भएको छ, जुन 5% मात्रै कायम भएको छ, जसको लक्ष्य प्रोभिजनल लक्ष्य चाहिँ 6.8 थियो भने अब क्वार्टर वानमा 5 रहेको छ, जसले गर्दा चाहिँ इन्डियालाई निकै नै एकदमै यसले हानि गरेको छ। विभिन्न एग्रिकल्चरका कुराहरूमा निकै नै न्यून वृद्धि दर रहेको छ। विभिन्न माइनिङका कुराहरूमा, म्यानुफ्याक्चरिङका कुराहरूमा निकै नै कम वृद्धि दर हामीले पाउँदछौँ। विभिन्न मेसिनरी पार्ट्सहरू उत्पादन गर्नेहरू, विभिन्न साधनहरू, विभिन्न गाडीहरू उत्पादन कम्पनीहरूमा एकदमै मागहरू घट्दो क्रममा छ। सो सम्बन्धी महत्त्वपूर्ण जानकारी मैले तपाईँहरूमाझ पेश गर्दैछु। सुन्नुहोला, हेर्नुहोला, टिपोट गर्नुहोला। यस्ता कुराहरूले हरेक देशको अर्थतन्त्रमा एकदमै महत्त्वपूर्ण स्थान राख्दछ। 2019 को जुन पहिलो क्वार्टरमा चाहिँ जुन भारतलाई एउटा ठुलो झड्का लागेको छ, मोदी सरकारलाई पनि एउटा ठुलो झड्का लागेको छ। जुन जिडिपी ग्रोथ रहेको छ, जुन त्यो चाहिँ 5%मा चाहिँ सीमित रहेको छ। जुन यो निकै नै गहिरो सुस्तको अवस्था रहेको छ यो भारतको लागि। जुन उपभोक्ताको माग र तीव्र लगानीहरूमा चाहिँ भएको तीव्र गिरावटपछि चाहिँ जुन जुनको त्रैमासिकमा चाहिँ भारतको अर्थतन्त्रमा चाहिँ 6 वर्षकै सबभन्दा सुस्त गतिमा चाहिँ जिडिपी 5% हुन पुगेको छ। यो विशेष गरी जुन यसमा चाहिँ जुन 5%ले मात्रै जिडिपी चाहिँ वृद्धि भएको छ। यो चाहिँ अघिल्लो वर्षको यही क्वार्टरमा चाहिँ कुल ग्रासको उत्पादन चाहिँ 8% रहेको थियो भारतको। यसले एउटा नेपालको अर्थतन्त्रमा पनि निकै नै प्रभाव राख्ने भएको हुनाले तपाईँ हामीले जुन आर्थिकका कुराहरू, विभिन्न अर्थतन्त्रका कुराहरू, यस्ता कुराहरू थाहा पाउनु पर्दछ। र त्यसै गरी महत्त्वपूर्ण रूपमा भन्नुपर्दाखेरि जुन भारतले चाहिँ जुन अहिले निकै नै उसको चाहिँ एकदमै नराम्रो चाहिँ अर्थतन्त्र चाहिँ अहिले उसले भोगिरहनु परेको छ विविध कारणहरूले गर्दाखेरि। जस्तो अहिलेको जुन यो पहिलो त्रैमासिकको जुन 5% रहेको छ, जुन भारतको जुन अर्थतन्त्रमा रहेको लक्ष्यलाई चाहिँ यसले चाहिँ मिट गर्न नसकिरहेको अवस्थामा रहेको छ। र जुनकै त्रैमासिकमा चीनको अर्थतन्त्रको बारेमा कुरा गर्नुपर्दाखेरि यो चाहिँ 6.2%ले चाहिँ बढेको हामीले पाउँदछौँ।
र यो चाहिँ अहिले पछिल्लोको चाहिँ सबैभन्दा कम जिडिपी ग्रोथ रहेको छ। र विशेष गरी यसका प्रमुख कुराहरूमा चाहिँ जस्तो लगानी उपभोक्ताको मागहरूमा आएका मन्दीले गर्दाखेरि चाहिँ विभिन्न निर्माण उत्पादनका कुराहरूलाई पनि यो अर्थतन्त्रमा चाहिँ यसले चाहिँ गिरावट गरेको छ। र जुन उत्पादनतर्फको जम्मा 0.6% मात्रै यसमा बढेको पाउँदछौँ हामीले भने कृषि क्षेत्रमा चाहिँ न्यूनतम 2%ले वृद्धि भएको अवस्था रहेको छ भारतको, जुन जसले गर्दा चाहिँ मन्दीको मागलाई पनि झन् थप गरेको अवस्था रहेको छ। र सरकारले पनि यसको लागि विभिन्न कदमहरू चालिसकेको अवस्था पनि हामीले थाहा गर्न सक्दछौँ। जस्तो भारतले जस्तो जलविद्युत उत्पादनमा चाहिँ एकदमै राम्रो फड्को मारेको छ। जलविद्युतलाई चाहिँ जुन बिजुलीको चाहिँ उच्च वृद्धिहरू चाहिँ जुन भारतको अर्थतन्त्रमा चाहिँ एकदम हरियो लाइनमा चाहिँ एकदमै माथि उच्चमा रहेको हामीले देख्न सक्दछौँ। र गत हप्तामा नै जुन भारतीय सरकारले पनि यो घोषणा गरेको छ कि विभिन्न ब्याङ्कहरूलाई जुन क्रेडिटहरू प्रवाह गर्ने जुन सुनिश्चित गर्ने, विदेशी पोर्टफोलियोको लगानीकर्ताहरूमा चाहिँ जुन विवादास्पद करहरूको चाहिँ अधिभारको चाहिँ रोल ब्याक गर्ने कुराहरूदेखि लिएर ब्याङ्कहरूको लागि चाहिँ ठुलो पुँजी र ठुलो ब्याज जस्ता उपायहरूको जुन प्याकेज पनि घोषणा हामीले गरेको थाहा पाउँदछौँ। र स्वतन्त्र विज्ञहरू के भन्दछ भने जुन विगत केही वर्षदेखि देखिएको मन्दीमा चाहिँ खासै समाधान गर्न सकिरहेको छैन जुन मोदी सरकारले। र विशेष गरी यो चाहिँ आरबीआईले पनि जुन बिहिबार जारी गरेको जुन आफ्नो प्रतिवेदनमा चाहिँ भारतीय रिजर्भ ब्याङ्क आरबीआईले पनि जुन मन्दी चाहिँ एउटा संरचनात्मक नभई चाहिँ यो चाहिँ चक्रवाचक हो भनेको छ र जसलाई चाहिँ गहिरा सुधारहरू चाहिँ यसको निम्ति आवश्यक परेको छ। र वरिष्ठ अर्थशास्त्रीहरूका अनुसार चाहिँ विशेष गरी ब्याज दरमा कटौती गर्नुपर्ने कुराहरूको सुझाव यसमा हामीले आएका पाउँदछौँ। विशेष गरी ब्याङ्कले प्रदान गर्ने विभिन्न ब्याज दरहरूमा चाहिँ कटौती है, ब्याङ्कले विभिन्न इन्भेस्टमेन्ट लगानीमा गर्ने ब्याज दरहरूको चाहिँ कटौती गर्नुपर्ने कुराहरूमा जोड दिएको छ। र विशेष गरी जुन भारतले जुन नोटबन्दीका कुराहरू गरेका छन् हैन गत सालमा, त्यस्ता कारणहरूले पनि यसलाई अझै पनि छोइरहेको छ। र जस्तो अटोमोबाइलका कुराहरू, अटोमोबाइल बिक्रीका कुराहरू, विभिन्न उत्पादन क्षेत्रका कुराहरूले गर्दा चाहिँ जुन रोजगारीहरू गुमेको अवस्था रहेको छ है। पहिला महिनामा 24 दिन रोजगारी पाउनेहरूले अहिले हप्तामा हैन 3 दिन 4 दिन मात्रै रोजगारी पाइरहेको हामीले न्युजहरू सुनिरहेका छौँ। र जुन मौद्रिक सुलभता र सरकारले चाहिँ जुन अर्थव्यवस्थालाई पनि समर्थन गर्न जुन अहिलेसम्म विभिन्न घोषणाहरू गरेका छन् हैन, जतिसुकै जे जे घोषणा गरे पनि जुन कृषि आय, विशेष गरी भारतले आफ्नो कृषि आयको जुन कमजोर दृष्टिकोण, जुन कृषि आयमा एकदमै कमजोर वृद्धि दर रहेको छ हैन, जसले गर्दा पनि जुन कृषिमा र विशेष गरी उत्पादनका क्षेत्रहरूमा मेसिनरी आइटमहरूमा चाहिँ उसले आफूले जुन गर्न पर्ने पहलहरू गर्न नसक्दा चाहिँ यो परिणामहरू आएको भनेर धेरै अर्थशास्त्रीहरूले यसमा चाहिँ जोड दिएका हामीले पाउँदछौँ। साथसाथै यो भारतीय अर्थव्यवस्थाले जुन यो 3 महिनाको त्रैमासिक रिपोर्टले नेपाललाई पनि के असर गर्ने हो, नेपालको आर्थिक अर्थतन्त्रमा के असर गर्ने हो, त्यो पनि विश्लेषकहरूले विश्लेषण गर्दै हुनुहुन्छ। हुन्छ, यो महत्त्वपूर्ण जानकारी मैले तपाईहरूलाई दिएँ, तपाईहरूले हेर्नुहोस् हैन, एउटा एनालाइसिस गर्नुहोस् अर्थतन्त्रमा के कस्तो कुराहरू भइरहेको छ। जुन भारतको अर्थतन्त्र गिरावट आउँदै गर्दाखेरि एउटा एसियाकै अर्थतन्त्रमा पनि यसले महत्त्वपूर्ण स्थान राख्दछ। त्यसैले यो हामीले थाहा पाउनै पर्ने कुरा रहेको छ।